ल त साथीभाइ, हाम्रो गाउँतिर चाहिँ बिजुली गएको एक हप्ता हुन लाग्यो र आज चाहिँ भने चाहिँ हामी यहीँ लाइनम्यान हाम्रो अर्जुन दाजुसँगै यहाँ एक जग्गा चाहिँ पत्ता लागेको छ। यहाँनिर अस्तिको हावाले भाँचेको यो सैगुन टेर्सेको छ, त्यसले चाहिँ माथि तार भेटेको रहेछ र चाहिँ हामी यहाँनिर तिन भाइ आएको छौँ।
यताउति नि त यो यहाँ माथि पनि लागेको
यहाँ हाम्रो अर्जुन दाजुले एकदम आइडिया लगाएर डोरी लगाएर तान्ने कोसिस गर्दैछौँ।
प्र्याक्टिस
यहाँ हामी कतिसम्म सफल हुने हो हेरौँ। यहाँ हाम्रो अलिक परतिर गोक धाराको माथितिर यो मिलन भाइहरूको यो सैगुन घारीले चाहिँ सैगुन घारीमा चाहिँ बिग्रेको छ भन्ने उहाँले सुईको पाउनु भएर चाहिँ यहाँ ताने हुँदैछ चेन लगाएर।
नै पो झार्न सकिएन हौ।
के कसो हुने हो त हेरौँ है त। अब यहीँ
सुइँको
सुईको चाहिँ लगाएकै हो,
टेनको अड्क्यो माथि
गोकसम्म चाहिँ आउने सम्भावना चाहिँ छ।
त्यो दिन त
यसले तानिन्छ लु,
लु तानौँ त
कुसेर तान्न।
के कसो हुने हो।
पस्छ नि दुब्लोमा फेरि।
होइन यसो त झड्काउ न, झड्काउ।
ए
एक हप्ता हुनु आँट्यो नि त बत्ती गएको, आम्मामा अरेस भइसक्यो नि, जनजीवनै अस्तव्यस्त भइसक्यो। पानी पनि सिमसिम सिमसिम आइरहेको छ।
बेर्नु पाउँदैन
यस्तो छ है त। अब यो अड्केकोलाई चाहिँ तानेर झार्नुपर्ने अवस्था छ। यस्तो छ है।
मान्छे बसायो कि
मान्छे पिछा नगरेर नआउने,
दुई भाइ यहाँ पिछा गरेर आज चाहिँ एकदम साथमै लिएर आएको छौँ।
छाडा छोड्यो भने त कहाँ
छाडा छोडेर नआउने छ, पिछै परेर चाहिँ आज यहाँनिर एकदम छाडा छोड्यो भने त अघि पेट्रोल लगाइहाल्दो रहेछ।
त्यो के के नभन्नु त्यहाँ।
होइन स्कुटीमा भनेको नि, स्कुटीमा पेट्रोल लाउनु पारी गइहाल्दो रहेछ कि जोरथाङ। आज चाहिँ एकदम साथमै लिएर आएको छौँ। ल यस्तो छ, हेरौँ है हाम्रो कोसिस कस्तो हुने। अब ताने हुन्छ, एकछिन भिडियो गर्नु पाइँदैन होला।
कुकुरले हड्डी चाहिँ होला, आज दाजुलाई चढाइ हुँदैन बेलुकासम्म।
बेलुकासम्म चाहिँ आज चेन फुली चाहिँ दाजुकै कम्मरमा हुन्छ। ल
कुकुरले हड्डी छोड्ला, दाजुलाई आज छोडिँदैन बेलुकासम्म।
त्यही त,
पिछा
दुई भाइको त बान्टै पसिसक्यो नि त है।
बाटो भएछ नि।
छैन नि, कस्टमरहरूले नि अन्त दोकान बिर्सिसक्यो भन्दैछ। ल यस्तो छ है त अवस्था चाहिँ।
त भाग्नु भ्याइँदैन होला।
यहाँ रुखमा आड लागेर चाहिँ यताबाट ऐँचाउनु पर्ने भन्दैछ है।
यहाँ हो कि यहाँ हो त, यो
अब दुई भाइ ताने हुन्छ है त।
अहिले चाहिँ खतरा आएको हो।
यस्तो छ है त।
पक्र जस्तो छैन छोड, अलिक छोड न, दूर छोड न, यहाँ बाँधेको थिएँ।
ल अब ताने हुन्छ है।
ए
अलिक टिरिक लगाउँ त, टिरिक।
हल्का त्यति
आउँछ
अब चाहिँ ताने हुन्छ है साथी हो।
आउँछ कि
तान्नु सुरु भयो, तान्नु सुरु भयो। लु त
लाग्यो
अब तानौँ त, अब छिनै त। ल हो छिनै, तान्यो तान्यो तान्यो, दुई भाइ तान्यो।
परेको होइन,
हो त्यसमा उयो गरौँ न।
होइन म
ल छिनै त।
आएर डल्लै आएन,
अब मै नलागि त नहोला जस्तो भयो फेरि। पानी पनि आउनु थाल्यो त। ल हो एकछिन चाहिँ पानी नआइदिएको त।
निस्क्यो त, निस्किन्छ होइन।
ल तार त निस्केछ निस्किन्छ। अघि यो सुकेको मतलब यो अस्ति भाँचिएको बेला चाहिँ तार यता उँधो झारेको थियो, अहिले तानेर चाहिँ उँधो चाहिँ तार छुटेछ, छुटिन्छ है,
छुट्यो छुट्यो।
छुट्यो नि त। ल त ल यस्तो छ। अस्तिको हुरीले चाहिँ हेर्नु त जरसँगै पल्टाएको सैगुनलाई यस्तो खाएको छ नि त।
यसले लडेको चाहिँ होइन, टुप्पोलाई भेटेछ नि त।
त्यो टुप्पोलाबाट चाहिँ त्यो टुप्पोले पर भाँचेछ हो, उता गएछ नि त।
त्यसले भाँचेर पर भाँचेर चाहिँ
अब यस्तो त कति जग्गा छ तर मेन चाहिँ यहाँ गोक बजारसम्म आएको लाइनमा चाहिँ यसले पनि निकै नै क्षति पुऱ्याएको रहेछ र चाहिँ गर्दैछौँ। आज भर्सक गोकसम्म चाहिँ आउने सम्भावना चाहिँ छ। कमजोर रङदु अन्य जग्गा चाहिँ अब अलिक टाइम लाग्छ होला, किनभने त्यहाँको तारहरू पनि बाटैभरि देखेको छु लथालिङ्गै है। यस्तो छ त, टुप्पो टुप्पो उडेर छ नि हौ। आम्मा हेर्नु त, यस्तो छ, बनाउने कोसिस जारी छ। अब फेरि अर्को उपाय, यहाँनिर सिक्कल बाँधेर यो माथि टच भएकोलाई चाहिँ अलिकति टुप्पो उडाउने जमर्को गरिँदैछ। अब हेरौँ कतिको फेरि सफल हुने हो यो।
अलिक छोड्नु न,
यता पिल्सिन आँटेको तल।
दुई नम्बरको ट्रिक फेरि कतिको सफल हुने हो।
पिल्सिन्थ्यो त्यो, पिल्सिन हजुर हौ, राम्रो मान्छे भेट्ने रहेछ हौ।
हो सिकल झर्छ है, निधारमा पड्काउँछ फेरि।
घुमाउनु पर्ने रहेछ त।
ल
ए एकजना सक्छ त हौ, तिमीहरू राम्रो हात हुने
अँ लु कोसिस गरौँ कोसिस गरौँ। यस्तो छ है त।
यो रुख नगाउनै साह्रो पऱ्यो।
त्यही त, यसले पो साह्रो अलिक सघाउनु भाइ, यहाँ उसको हातले उयो कर पर्दैन कि। ल यस्तो छ, सिक्कल बाँधेर। आहा यता अड्क्यो। अँ अब त छिर्यो छिर्यो। ल त
एकछिन बिसाउनु,
दुईजना राम लक्ष्यले गर्छ जस्तो साँचो काम।
हात राम्रो छैन नि मेरो।
उसको कर पर्दैन नि त हातले कि।
यहाँ अगाडि के गरौँ भनेको त के गर्नु,
लु त त्यो राखेर घेरे घेरे रेस्नु
अँ बिस्तारै बिस्तारै अलिक अट्कल गरेर ल, स्वाट्टै फेरि उयो हुन्छ र। त्यहाँ मुनि फेरि त भेट्छ क्या त हौ।
यत्रो छिन रात
हाँ
अलिअलि काटियो त नुइकी जान्छन्।
ओ टुप्पोमा लाउनु पाएको चाहिँ राम्रो हुन्थ्यो बरु है, अलिक टुप्पोमा क्या हो।
गर्दा भयो
मैले भनेको चिजै गरेको भए ठिक हुन्छ। लु हो त्यो तानिएर त
अँ भएन।
होइन, अघि मैले आङ्कुसे बनाएको थिएँ, आङ्कुसे ठिक थिएछ, पल्लो पनि छ अझै।
हो केटाले गरे काम त। लु हो यसरी भाँच्नुपर्छ नि त, एउटा त भाँच्यो अर्को पनि भाँच्नुपर्छ अब त्यसरी नै।
अघि अङ्कुसे पनि भाँची नै थिएछ।
ल
त्यसो गर्नु, त्यसो गरेर भने भित्र पस्छ नि,
लु त। अँ
टेक्नु छैन कहाँ
गुरुजी भनेको गुरुजी नै हो।
अन्धकारमा हुने त एउटा काम मात्रै भन्छ, नसेकी गर्ने काम
ल अब अर्को पनि भाँच्छौँ त।
सिक्नु पर्दैन।
अँ आउने रहेछ आउने रहेछ, आयो आयो लु। आ दामी दामी दामी
मान्छे
दामी दामी। ल ल है त, सफा भयो अब यो चाहिँ।
ल है बाउ हो यहाँको भयो आङ्कुसे लगाएको भए ठिक हुने।
ल है त, यहाँ हाम्रो बाउले यहाँनिर सिक्कल बाँधेर हो। यो अब माथि छिराङ त साथी, पक्र्नु माथि पक्र्नु पक्र्नु तान त, हामी दुई भाइ त ल्याउँछौँ। यसरी सिक्कल बाँधेर चाहिँ माथिको उयो चाहिँ छिना भयो हो, त्यो अड्काएको जति पनि थियो यसरी सिक्कल बाँधेर गएको हुँदैछ है।
उसिलो भाइ म झोला बोक्छु ल, अब त्यता जान्छु।
अब फेरि माथि छ, फेरि यो एउटा रहेको छ हो, यसलाई तानै हुँदैछ फेरि। अब कडाप्पै पार त आयो आयो आयो, यता मुनि पो अड्किने रहेछ है।
कसै
लु त हलक्कै बढेको भाइको हेरौँ कला। ए हे दोब्रेन नि। लु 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 कोसिस गरौँ कोसिस गरौँ।
दाजु जानु लानु त
ल एउटा चाहिँ भाँचियो हो, अब अर्को छ।
जय जवान जय किसान भएको आऊ तिम्रो झोला ए त्यहाँ चढ्नु त
जय जवान जय किसानहरूले गर्दैछ यहाँनिर। लु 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 अर्को अर्को।
यता आऊ ए त्यसरी गर्नु उता लाने।
उता लानु कहिले यसो हात
ए डल्लै छोडिदिनु भनेको अनि उठ्नु देऊ न।
गर्नु गर्नु
लु त